हेलो गाइज, नमस्ते, welcome back my YouTube channel. स्वागत छ हाम्रो च्यानलमा सम्पूर्ण हाम्रो युट्युब फ्यामिली मित्रजनहरूलाई। आज पनि तपाईहरुको माझ फेरको नयाँ भ्लग्स भिडियोको साथमा उपस्थित भइसकेको छ हजुर। भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु हजुर भन्दै आजको भिडियो सुरु गरौँ हजुर।
हाई नमस्ते, हाम्रो भिडियोलाई धेरै लाइक गरिदिनु है,
माथि
20 लाख गरिदिनु है के।
के गर्नु गयो
आँटीमा लागेको
त्यो खस्यो भने तर
खस्यो भने मर्ने। धेरै सफाइ गरिदिनु के, अरूलाई मात्रै गर्नुहुन्छ त हामीलाई गर्नु न। 20,000 पुग्यो भने त तपाईँलाई नमस्कार गरिदिन्छ के। बाबा हाई दोस्तों।
के पकाउने बुढी आज?
आज डोसा बनाउने। डोसा बनाउने।
डोसा बनाउने। यो के के हो यो? यो चाहिँ हामीले हिजो राति भिजाएर राखेको है, चनाको दाल र अनि अरू के अरे जनालो।
जोनालो
अब यसलाई पिसेर साथीहरू अनि टक्कै डोसा बनाउनु पर्छ।
डोसा बनाउने।
आज बुढीले खै डोसा कस्तो बनाउँथिन्, अब यो पहिला पिस्दैछिन् है। ल अब यो पिसेर रेडी भइसक्यो। अब चाहिँ डोसा बनाउने टाइम आइसक्यो। मजाले बुढीले पिसेर रेडी गरिसकेको छ हजुर है। ल साथीहरू, बुढीले चाहिँ डोसा बनाउँदैछिन् हजुर है। अब डोसा चाहिँ यसरी बनाउनु पर्छ। अब हामी चाहिँ यसरी बनाउँछौँ हजुर है। हामी चाहिँ के सबैले यसरी बनाउँछ होइन बुढी डोसा? वाह वाह वाह। डल्लु के गर्छ छोरी? डोसा चाहिँ रेडी भइसकेको छ हजुर। अनि साथमा बनाएको छ बुढीले चिया है, तातो चियाको साथमा डोसा खानु पर्यो हजुर है। अब यो डोसा चाहिँ टक्क यसरी लपेट्नु पर्यो अगाडि, मजाले खानु पर्यो है त बुढी। खाउँ है। डल्लु के खाने छोरी? खै म पनि खाउँ त अलिकति। डल्लु आम खाने हो? कृष्ण खाने हो?
नखाएर
हो ल ल ल मिलाउ खाने हो है। मुखबाट पुरा पानी आइसक्यो। ल ल ल ल खाते खाते नै खान्छौँ भन्नु के नेपालीमा।
चलो खाते हैं।
मिठो छ?
तपाईँ खानु। यति धेरै नुन हाल्यो भने मर्छ। मिठो लाग्यो।
मिठो लाग्यो। यो चाहिँ डल्लु। ल डल्लु हाई गर्दै, डल्लु डल्लु हाई गर्दै। यो डल्लु अनि यो चाहिँ राधा कृष्ण अनि त्यसपछि ऊ चाहिँ मेरो बुढी हजुर है।
हाई हाई नमस्ते।
हाई नमस्ते।
ल साथीहरू, आज चाहिँ सुकुटी बनाउनु पर्छ, बङ्गुरको सुकुटी के। मासु खाने खाने नि छोरी। यो अहिले चट्टै यसलाई 2-3 घन्टा सुकाएर अनि सुकुटी बनाइ खानुपर्छ छोरी है। कस्तो मस्त तरिकाले पाकिरहेको नि छोरी। आजको भ्लग्स भिडियोमा सुकुटी बनाएर खानुपर्छ छोरी है। ल साथीहरू, अब हाम्रो यो सुकुटीको लागि चाहिँ रेडी भइसकेको छ हजुर। अब मजाले सुकुटी बनाउनु पर्यो आज, हो कि बुढी? ओ बुढी गर्नु। वाउ, दामी तरिकाले सुकिसक्यो होइन? दामी हो, दामी दामी भइसक्यो। वाउ,
यो त सुकेनै थियो अलि। हो
सुकिसक्यो।
ल।
ल साथीहरू, अब हाम्रो यो सुकुटीको लागि चट्टै हामीले यो चाहिँ सुकाएर राखेको हजुर है मजाले। अब यसलाई चाहिँ कटिङ गर्नु पर्यो अगाडि। डल्लु ल अब सानसानो पिस गरेर कटिङ गर्नुपर्ने भयो सुकुटीको लागि, टक्क टक्कै पिस। वाउ, आज चाहिँ सुकुटी खानुपर्छ। ल अब सुकुटी काटेर रेडी भइसक्यो हजुर। अब मजाले फ्राई गर्नुपर्छ है डल्लो है। ल साथीहरू, अब चाहिँ सुकुटी फ्राई गर्नु पर्यो हजुर, एकदम सिम्पल तरिकाले हजुर। यो चाहिँ हामीले काटेर राखेको सानो सानो पिस गरेर अब चाहिँ टक्कैमा फ्राई गर्नु पर्यो। हल्का माथिबाट मसला लाउने हो, टक्क अलिकति फ्राई गर्ने हो के, यस्तो मजाको भइदिन्छ नि फेरि। ल अब यो चाहिँ नुन मसला हजुर है, यो चाहिँ नुन मसला लगाइदिएको टक्क। अब यसलाई यसै मिलाइदिने हो मजाले। ल साथीहरू, अब चाहिँ हाम्रो सुकुटी चाहिँ रेडी भइसक्यो। अब मजाले खानुपर्छ भातको साथमा है, टक्कै माथिबाट भात दाल, एकदम सिम्पल तरिकाको खाना टक्कै खानु पर्यो आज मजाले। वाह। ल साथीहरू, अब खाना खानु पर्यो। यहाँ बुढीले चाहिँ भात पकाएर रहेछ, अनि त्यसपछि यहाँ चाहिँ दाल बनाएर रहेछ। यो दालको टुर्रेनु पानी धुरुक्कै रुवा, यो दाल भयो अनि यो सुकुटी भयो हजुर। ल ए त्योमा खाने, ल म अब हालिदिन्छु। ल अब साथीहरू मजाले चाहिँ खाना खानु पर्यो है त। दादा कस्तो छ? मिठो छ हो?
मिठो।
डल्लु मिठो लाग्यो? ओके साथीहरू, आजको भिडियो यति नै रहेको छ। फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बाई बाई।